घाम एकदमै बब्बालै चम्केको छ है, एकदमै चर्को घाम लागिराखेको छ। यो गर्मीको समयमा चाहिँ विशेष गरी फिल्डवर्क गर्ने मान्छेहरू अथवा चाहिँ बारीमा काम गर्ने मान्छेहरू अथवा चाहिँ घाममा हिँडेर गर्नुपर्ने फाइनेन्सको कलेक्सन गर्नुपर्ने काम हैन, यस्तो खालको काम गर्ने मान्छेहरू चाहिँ बेहोस पनि हुन्छन्। त्यो बेहोस हुने भनेको चाहिँ अरू कुनै कारणले होइन, त्यसलाई चाहिँ हिट स्ट्रोक भन्छ है। एकदमै हाई टेम्परेचरले गर्दाखेरि भइने बेहोसी। यो हिट स्ट्रोकबाट जोगिनको लागि चाहिँ हामीले पानी तिर्खा लाग्नुभन्दा अगाडि नै पानी खानु पर्दछ। यस्तो अवस्थामा चाहिँ क्याफिन रिलेटेड ड्रिङ्कहरू पनि खानु हुँदैन र प्रत्येक 1 घन्टा घाममा काम गरिसके पछाडि कम्तीमा 10 मिनट चाहिँ छहारी अथवा छायामा गएर आराम गर्नुपर्ने हुन्छ। यदि कसैलाई चाहिँ रिङ्गटा लागे जस्तो हुन्छ, झुम्म भए जस्तो हुन्छ, बेहोस हुम्ला जस्तो हुन्छ भने चाहिँ तुरुन्तै सकिन्छ भने चिसो पानीले नुहाउने, यदि चिसो पानीले नुहाउन सकिँदैन भने चाहिँ चिसो कपडालाई गर्दनमा काखीमुनि चाहिँ राखेर आफ्नो शरीरलाई कुल डाउन गर्न सकिन्छ। यदि आफ्नो वरपर कसैमा हिट स्ट्रोक भएको देखेमा के गर्ने? यदि उहाँ चाहिँ घाममै हुनुहुन्छ अथवा चाहिँ धेरै गर्मी ठाउँमै हुनुहुन्छ भने उहाँलाई छायामा लिएर आउनु पर्यो, शीतल ठाउँमा राख्नु पर्यो। त्यस पछाडि यदि बेहोस हुनुहुन्न भने चाहिँ पानी खान सक्ने अवस्थामा हुनुहुन्छ भने जीवनजल अथवा चाहिँ चिसो पानीहरू अफर गर्न सकिन्छ अथवा जुस रसहरू पनि दिन सकिन्छ। यदि उहाँ चाहिँ बेहोस हुनुभएको छ भने बेहोस भएको अवस्थामा के पनि खानेकुराहरू मुखमा नहालिदिनु होला। पानीहरू छम्किने, चिसो कपडा जिउमा दलिदिने, काखीमा घाँटीमा दलिदिने, अनुहारमा पानी छम्किने गर्न सक्नुहुन्छ। यदि धेरै लामो समयसम्म बेहोस भइराख्नु भयो भने तुरुन्त अस्पतालमा लिएर जानुपर्ने हुन्छ।